यार म आएको थिएँ त पानी आएको आइ आएको आइ छ।
हाम्रो मौसम विभागले चाहिँ
उता चाहिँ अफरोड छ, यहाँ चाहिँ हुँदैछ पिच। गर्दामा आइज। अनि pure natural.
Welcome back to my another video. आज पनि म चाहिँ क्याम्पस नै जाँदैछु।
सो म चाहिँ क्याम्पस आइसकेँ। यो चाहिँ गेट। सो यहाँ चाहिँ अँधेरै अँधेरो छ, यहाँ चाहिँ केही देखिया छैन। सो you arrive here. So जहिले पनि यहाँबाट नि आज चाहिँ यहाँबाट नि अरे हाम्रै रुममा, हाम्रै भन्दा पनि यस हाम्रै रुममा। सो हाम्रो चाहिँ फर्स्ट क्लास फिनिस। सो हाम्रो सेकेन्ड पिरियड पनि यहीँ नै हुन्छ होइन। सो आज चाहिँ पानी आएर मौसम चाहिँ पानी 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 पानी, अहिले चाहिँ हल्का छोरेछ पानी। सो हाम्रो चाहिँ सेकेन्ड पिरियड पछि चाहिँ हामी फेरि चा खाम, चा टाइम भयो, चा खाजा टाइम, ब्रेक टाइम।
ब्रेकफास्टको लागि हामी हिँडिरहेका छौँ। हामी
सो आजको मौसम चाहिँ पानी नै पानी झरी।
झरीको छ, झरी परेको छ,
हिजो आज, हिजो आज अरे, हिजो
आज भोलि पनि भन्ने देखेको छ वेदर।
अस्ति आयो क्या होइन अरे, आयो के यार म आएको थिएँ त पानी आएको आइ आएको आइ छ।
हाम्रो मौसम विभागले चाहिँ तिन दिनको समय दिएको थियो।
अनि अझ कति दिन
आज चाहिँ सेकेन्ड दिन, अब लास्ट दिन चाहिँ भोलि छ।
ए भोलि आन्न रे।
भोलि आउन सक्छ, भोलि इन्डिङ भन्ने कुरा हो।
ए सर आउनु, ए पर्सि इन्डिङ हुन्छ अरे।
ए पर्सिदेखि इन्डिङ।
अच्छा अच्छा।
अनि आज चाहिँ हामी झरी मौसमलाई अब मनाउँदैछौँ। अब यो मौसममा चाहिँ समायोजन हुन हामी चाहिँ चिया प्लस डुनट र समोसा भन्ने कुरो भएको छ सर।
अँ
आज हेरौँ कस्तो हुन्छ।
त्यो देखाउनु पर्ने
हामी भित्र गइन्छ सर।
सरहरू यहीँ रहेछ नि त यार। सकियो सकियो, खानपिन भयो साथीहरूको। सो अब चाहिँ हाम्रो खानासाना आयो, अब चाहिँ खाइन्छ अनि गइन्छ। सो हाम्रो चाहिँ खानासाना भयो, अब चाहिँ लास्ट वान पिरियड पढ्ने अनि जाने। यहाँ चाहिँ अब पेमेन्ट गर्ने अनि जाने आउँछ। सो हाम्रो चाहिँ पेमेन्ट भयो, अब चाहिँ हामी
सर
जान्छौँ। सो हाम्रो सरले कुरिराख्नु भयो रहेछ।
फोन हान्नु भएको सरले, म त्यही भएर भन्नु।
सो हाम्रो चाहिँ लास्ट पिरियड नै सक्यो, अब चाहिँ हामी रुमतिर गइन्छ।
श्याम सर भन्ने डिग्निटी भन्ने कहाँ हो र? बाई सर, ल आज घर जानुहुन्छ तपाईँ?
ल ल sir.
ल
So I arrive in my home. My home रे, it's not my home, it's another home, but we pay rent. So I arrive in home. के छ पाक्दै म त गएँ। सो मेरो चाहिँ खानासाना भयो, अब चाहिँ म घर जान्छु। आज शुक्रबार हो, that's why we go घर। सो म चाहिँ रुमबाट निस्केँ, अब चाहिँ घर जान्छु यहाँ चढेर। सो अब चाहिँ म यहाँबाट लाग्छु। ए I'm ready. च्यात्तो भएर चाहिँ अब घर जाँदैछु म चाहिँ। आधी घन्टा पुग्छु।
पानी आयो हल्का। सो यहाँदेखि चाहिँ च्याट्ट माथि जान्छु। सो म चाहिँ हाइवेमा आएँ, उकालो जानुपर्ने हुन्छ। सो यहाँदेखि चाहिँ अब यता जानुपर्ने हुन्छ मलाई चाहिँ। यता चाहिँ पञ्चकोट जाने हो, यता जाने चाहिँ मूलपानी, हाम्रो गाउँतिर जाने चाहिँ यताबाट काभ्रे। ए सो पानी चाहिँ अहिले चाहिँ हल्का छोड्यो, कुहिरो नै कुहिरो लाखा अहिले चाहिँ। सो म चाहिँ मूलपानी आएँ, यहीँसम्म छ पिच, यहाँदेखि उता चाहिँ अफ रोड छ, यहाँ चाहिँ हुँदैछ पिच, तर कहिले हुन्छ थाहा छैन।
सो यहाँ मुनि चाहिँ अब मूलपानी माध्यमिक विद्यालय छ, यहाँ चाहिँ 12 सम्म छ। मामाहरूले हाम्रो गाउँतिर दाइहरूले चाहिँ यहीँ पढेको।
यहाँ चाहिँ पिच गर्ने भनेर थुपारिरहेको छ यहाँ, कहिले गर्छन् यहाँ चाहिँ पिच अब। सो मलाई जानुपर्ने चाहिँ त्यो पारीको डाँडामा हो, कुहिरै कुहिरो लाखा यता चाहिँ लाखेन अहिले चाहिँ। That's the village Pala Dhimi Baglung, it's not Baglung but Pala Dhimi Karina भन्छन्। म चाहिँ काभ्रे आएँ। अब यहाँदेखि चाहिँ ओह्रालो हो, माथि जाने चाहिँ अब के भन्छ टिटौरे जाने बाटो माथि चाहिँ। तर चाहिँ सो अहिले चाहिँ पानी चाहिँ छोडो, अब चाहिँ यो फुकालेर हाल्छु अनि जान्छु।
के भयो?
पानी छोड्यो यो काट्न पर्यो,
त्यो गाडी गयो
गइसक्यो, आउँदैन होला नि कोही।
आयो।
सो म चाहिँ लागेँ यहाँबाट। यहाँ चाहिँ धान ढलाइसकेको छैन यहाँ, बाटो हालत चाहिँ यस्तो छ यहाँ। सो ड्यासको लट्टे खोला, पुरा सफा पानी आएको त आज त। सो अब चाहिँ भुटे छोराको खोला आउँछ अब चाहिँ, मानि छ। Here is the भुटे छोराको खोला।
सो म चाहिँ पहिरिने वन यस्तो छ यहाँ चाहिँ, जहिले पहिरो जान्छ यहाँ चाहिँ, each year in rainy season. अब यहाँदेखि चाहिँ अब काम्फा चाहिँ आइहाल्यो, हिम्मा नै छ। सो यहाँदेखि चाहिँ अब ढलान छ, यहाँदेखि स्टार्ट। यसलाई चाहिँ अब इरिम खोला भन्छन्। सो दाभिन्ची रिजल्भ बजार यहीँ छ नि त यार। सो यहाँदेखि चाहिँ अब थाइसाले डाँडा अनि चाहिँ हिम्मा नै छ। हेरी चाहिँ थाइसाले मान्छे भारी सारी ल्याएर बिसाउने ठाउँ। सो यहाँदेखि भ्यू हेरौँ त, यस्तो छ है। यहाँ चाहिँ हाम्रो माइत, त्यही जाने अब चाहिँ म। सो एज अ सराइभ here चाहिँ आइ नै हालेँ। हेलो बडी, कहाँ हो बजार? अँ सो मामाहरू चाहिँ बजार जानु लाउनु भयो रहेछ। ओ my God, मेरो स्वागत गर्न आएको त यो त। हेलो बडी, ल नि घर। ओए जामिन घर, घर जाम, आइज आइज के। ओए सिमाखानी सिमाखानी कुकुर मलाई ल्याउन आएछ भनेको त माइजूलाई छोड्न पो आएछ सिमाखानी। सो I arrive Jaishi, Jaishi Basport भन्छन्। हिँड्दै जाने त यताबाट हो, स्कुटर राखिन्छ तल। मनै हो राखिन्छ चाहिँ। सो अब चाहिँ यसलाई च्याट्ट उडाउँछु अनि जान्छु। सो मैले चाहिँ यसलाई राखेँ, अब चाहिँ म जान्छु। यहाँ चाहिँ एउटा फर्निचर छ र हामी मामाको। यहाँदेखि चाहिँ उकालो जानुपर्छ माइत जानलाई चाहिँ नि। यहाँदेखि स्याट्ट लाएर स्याट्ट लाएर उक्लिन्छु म चाहिँ। बजै यहीँ हुँदो रहेछ। हेलो बजै, आइहालेँ नि म। यो चाहिँ हाम्रो गोठ माइतको बाजे बजै। हेलो बडी, भात खानु अटो? ए मैले त खाएर आएको यहीँ बजारै। सो यहाँनिर चाहिँ अब घर चाहिँ माथि छ। This is मामा घर। सो बजै आउँदै हुनुहुन्छ। हाहा। सो ड्यास the मौसम। हामी चाहिँ माइतबाट यहाँ आयौँ।
तलबाट।
यहाँ चाहिँ अब फापर, फापर भन्दा नि मोल आएको अरे, मोल यहाँ ल्याउने हो अरे। यहाँ चाहिँ यस्तो रहेछ कि म नि आएको थिएन। हाहा, च्याट पाएर रहेछ नि यहाँ त। यहाँ चाहिँ अरू दुध शान्ति सहकारी संस्था।
यहाँ चाहिँ कोडोको पिठो फावरको पिठो छ, स्टकमा छ। अनि प्योर नेचुरल यसो चाहिएमा मलाई सम्पर्क गर्नु होला, म चाहिँ यसो कन्ट्याक्ट मिलाइदिन्छु। स्याट पारेर रहेछ नि। अनि यहाँभित्र मनी छ अरे, टन्स अफ मनी। जोक्स बात छैन त्यहाँ चाहिँ। सो हाम्रो चाहिँ बल्ल आयो अरे, 1-2 घन्टापछि बसेपछि बल्ल। ओके ल, ओके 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 ल ल 7 चौको 28, अझ एउटाले त दुई खेप धेरै बोक्नुपर्छ। अझै दिनभरि पानी आएर हुस्सु हुस्सु छ। आनिया आनिया के रे आयाना कहाँ गएर आएको? मुजिकाबाट ममता छोरी हुन् तिन चाहिँ स्याट्ट। अब यो चाहिँ त्यहाँ राख्ने।
होइन, अरू भाडा त लैजानुहोस् नि।
सो हामीले चाहिँ यो त्यहाँको यहाँ सार्यौँ। अब यहाँदेखि चाहिँ
तपाईँ दिनुहोस्।
सहकारीलाई चाहिँ तल च्याम्लाङ गरेर बर्बाद पार्ला यार मोबाइल। जा मासला।
मान्छे छन् त्यहाँ, गाडी फसेर आधा घन्टा एक घन्टै भयो।
हिँड्न त यार कति केजी हुन्छ यो? 50? अझ छ रे।
अझ युरिया आउन छ क्या। लामो भयो भन्छन् आफ्नो। यो केटा के के गर्छ यस्तो देखिन्न।
उता यता फर्काउनु न क्यामेरालाई, यता कहाँ?
कता यता
यता यो यता देखाउनु।
ए भन्छ क्यामेराले कामै गरेको छैन।
अम्लाले छेक्नु
होइन, यहाँ योबाट यस्तो देखिँदै देखिन्न। देखिएन भन्छ, ल गराउनुहोस्।
कसो र?
अनि
हाम्रो चाहिँ सेकेन्ड खेप। कतिवटा हरे बोरा?
हजुर
कतिवटा बोरा हरे?
ल मलाई नि हालिदियो, म नि लान्छु।
कतिवटा पर्दैन मामा, अर्को खेपमा सकिन्छ। तल हिँड्नु।
2 4 6 बोरा भयो।
सो लैजाने चाहिँ यहीँ तलतिरै छ नजिकै।
अनि सो हामीले चाहिँ यहाँ राखेको छौँ। 1 2 3 4 5 6 7 8 यहाँ राख्छु म चाहिँ। Bye bye.
हो नि। यो युरिया आइतबार आउँछ। तँलाई बिछाएनौ केही? हुन्छ पर्दैन होला।
बिछाइदिने कसरी बस्नु
भयो बानिहाल्यो नि यो। हामीलाई नि दिन पऱ्यो, अनि यहाँ ल्याएर मल पानीलाई दिन पऱ्यो, बग्नीलाई दिन पऱ्यो।
रहिसर कान्छी
छ।
खै एक ल्याएर पैसा दिनु।
कति लौची खाने बिचरा ढौ भयो। केसँग खाने हो त लौची?
अन्डा छैन, अन्डा त
अन्डा छ र छैन?
छ।
छ त।
ल अन्डा भेट्यो। ए
ल बाबाहरूलाई लौची ल्याइदिने रे, अनि ढले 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 हुने रे बाबा।
ढले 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 बच्चा।
ल जा।
सायरा सायरा।
सो हाम्रो चाहिँ लास्ट खेप, we going now. So हामी चाहिँ तल जाने यहाँदेखि चाहिँ उल्टी पो भएछ, उल्टी भएछ, उल्टी उल्टी भयो के छ। सो हामीले चाहिँ राखिन्छ यही हो, यही भवनमा। किन पिलिक पिलिक गरिन्छ यार, पिलिक पिलिक गर्छ त। शर्मानको मोबाइलले फेरि खत्रै खिच्दो रहेछ।
बाबाले
अहिले लैजान्, त्यहाँ राख्नु कि भित्र राख्नु अहिले लैजान्छ नि त। ए ल ल, ओके ओके।
यो नाति आइछ, यसलाई नातिलाई
ल ठिक छ।
कतिवटा बोरा भयो गन्तो भाइ?
16 त भयो।
16 त भयो।
तपाईँको चाहिँ उसले
कम्ती हालिदिन्छ त।
कम्ती हाल्छ अनि बाहुन तेरो त चाहिँ तपाईँ हामी जत्रै त्यो जानु पऱ्यो, चित्त चित्त हाल्छ कि अन्त दुध घिउ खाएको चित्त हिँड्छ।
सो हाम्रो चाहिँ 16वटा बोरा हो यो चाहिँ।
एक्सपिरियन्स भएर।
कति खेप लियो? 3 खेप, 4 खेपमा फिनिस भयो चाहिँ।
उ त्यही बोकेर जाउँ, त्यही नाप्नु त्यहीँ छ। हो
सो सरमन चाहिँ यहाँबाट लैजान्छन्।
पुग्छ त्यतिजनाले बानी हुन्छ क्या त्यहाँ प्यारासिटामोलमा।
ओके नाप्लो is here.
अब किन दुई खेप घरिघरि फेरि आउनुपर्छ मल ल्याउनु?
बहादुरको नाममा लेखिदिनु एउटा।
एउटा बहादुरको नाम लेखिदिनु, एउटा धनेको नाम लेखिदिनु। अनि जाने बाँकी रहेको अरू लान्छन्। अब सुक्मित भयो चाहिने के अरे बबिन भाइ भयो।
त्यही बाँड्ने
अँ त्यही बारे हुन्छ क्या।
यो व्यापारीले हो अब पर्छ यो सर्छ अनुदान छैन, लागेको पैसा तिर्ने हो, बराबर लैजा फेरि के भन्छ पुगेन भने फेरि ल्याइदिने
हो। यति अनि केही त छोड्दै छैन हामीले।
सबै नाप्नु सुक्मितको हो क्या। माथिको बोरा कुन चाहिँ हो? माथिको बोरा
दुईवटा बोरा हो।
यो दुईवटा बोरा त होइन।
भयो भयो, त्यो बोराको मतलब छैन क्या।
बस्का यता रसी बना बस्का
होइन।
खाने नि होइन।
सो हामी चाहिँ गयौँ यहाँबाट।
बस्का।
बरु म भत्ता
लाइन भाइ, let's go भाइ, let's go बडी जाबिन हिँड हिँड।
उयो त्यो माटोमा खेलेर यसलाई फेरि नुहाइदिने हो।
ल हिँड, आज कता
नुहाइदिएर आइज।
बादलमा खोजाउँ ल कोटा हो है, यता आइज।
यहाँको माटो आएछ क्या यहाँ।
Come here baby. सबलाई बेबी भन्ने त।
जसले म बोक्दिउँ र ल्याइदिनु, म बोकिदिन्छु काँडामा।
माहौल लाइन
ले म बोकिदिन्छु। आइज आइज।
ए सर्भर मोबाइल हाल्यो। ए डाइरेक्ट हाल्यो भने त त्यो के भएको छ हालेर हाल्नु। छे बादलों में खो जाऊँ समंदर का हो जाऊँ जस्तो छ त मौसम त या।
ल भयो नि यहाँ। के गर्छ त्यहाँसम्म केही छैन है। तर सिमल चौरा धान किन पाकेको छैन? सब गौरिया भएर
सिमल चौरो।
केही चाहिन्छ छैन यो यहाँ फेरि पाडुले खरबारी पनि चाहिन्छ छैन। के यो बारी हाम्रो हुन्छ नि है? किन
सो यहाँनिर चाहिँ अब उकालो छ।
यो बारी हुन्छ नि धान
यहाँ यही पारी चाहिँ जैसी गाउँ हुन त यतादेखि नै हो। यसलाई चाहिँ अब के भन्छ यार, कस्तो भन्न नि आन्दाखेरि यो के अरे? ए मोलपोले, ड्यासकल मोलपोले अहिले रहेको चाहिँ त्यही हो है। यहाँ चाहिँ सहकारी छ, शान्ति व्यवसायिक कृषि सहकारी। त्यहाँदेखि चाहिँ मल लैजाँदैछौँ हामी चाहिँ। पानी चाहिँ आज दिने भरे अहिले त हल्का छोरिएछ। यहाँ चाहिँ ट्याङ्की, हाम्रो जैसीको चाहिँ ट्याङ्की, खानेपानी ट्याङ्की यहाँ छ, न्यु बिल्ड। पहिला पनि थियो, पुरानो भएको थियो, अहिले चाहिँ नयाँ च्याट पार्नुभएको छ यहाँ मामाहरूले। सो हामी चाहिँ आइयो जैसी टोलमा, त्यार्सो टोल,
दुईवटा बाटो छ क्या। तल पनि एउटा मलपोले मात्रै भयो, माथि बाटो
खेत शक्ति मल रहेछ, डिपिए कम्पोजिसन रे, import and distribute by Sal training. अरे साल ट्रेनिङबाट रहेछ, Sal training corporation limited, Kalimati, Kathmandu, Nepal.
बाटो रहेछ। कामै के हो त नि मेरो, केही कामै त छैन। सो यति नै छ आजको लागि। See you next another video. आहा, के हुँदैछ यहाँ, खतरा हुँदैछ यहाँ चाहिँ। ए मकै छराउनु लागेको, मैले बनाएको काम लागेन, खतम। सो अब चाहिँ म र मम्मी चाहिँ घर हिँड्न लाग्छौँ। घर चाहिँ हाम्रो चाहिँ यहाँदेखि आएको बाटो सहकारी हुँदै रोडमा निक्लिने, रोडमा निक्लिएपछि रोडै रोड जाने। यहाँदेखि तरकारी लैजाने रहेछ एउटा चाहिँ लौका के लाल लाग्यो चाहिँ पानीले चाहिँ सबै कोडो ढलाइदियो। सो हामी चाहिँ अहिलेको रोडमा आइयो। यहाँदेखि लगेको चाहिँ 16 बोरा गेडे मल भन्छ कि। उकालीको
हाम्रो घरको कोर्रो जम्मै बाटै भरिया
बाटो,
क्यारी बाटो नि बाटो
हाम्रो टनेलको हालत हावाले चाहिँ पुरै भाँचियो।
मेरो टनेल
घर जानुपर्छ अरे।
कति आइपुग्यो
यहाँ चाहिँ हाम्रो पाला दुध रे, पाला दुध यहाँ फाल्दै रहेछ पालाकोले, पालाको गाडीले। दुईटा क्यान चाहिँ लैसक्नु भयो रहेछ, त्यहाँ चाहिँ तिनवटा थियो कि सायद,
ए घाउरी भन्ने आँखै नदेख्ने हाल्छ।
ल्याइदिने रहेछ है। सिट। सो हामी चाहिँ लगभग आइयो हाम्रो घर, आफ्नै गाउँ फर्किआयो के।
यहाँ काटेछन्।
दुईटा ल्याइसक्नु भयो रहेछ, तिनवटा ल्याउँदै हुनु रहेछ। हाम्रो चाहिँ पालाको दुध सङ्कलन केन्द्र चाहिँ यहीँ हो। यहाँनिर च्याट्ट कति क्यान जान्छ अरे मम्मी? यहाँ 5 क्यान जान्छ।
5
20 लिटरको होइन,
40
40 हो अझ। 40 लिटर दुध जान्छ भनेपछि दिनदिनै यहाँदेखि।
40 2 40 2 40 5 40।
ए 5 इन्टु 4 कति हो? 20। 200 लिटर जान्छ
सानोमा पनि जान्छ।
हो र। ओ my God, लगभग अलमोस्ट 200 लिटर चाहिँ एक दिनमा जाँदो रहेछ।
एउटा दुध सङ्कलनबाट जान्छ। हाम्रो तिनवटा दुध सङ्कलन छन्।
तिनवटा आज कहाँ कहाँ?
करिना डेमी
ए सो करिनाबाट कति जान्छ? दुईवटा
त्यो थाहा छैन।
करिनाबाट। हाम्रो मात्र नभएर अब उता चाहिँ करिना भन्छ, करिना चाहिँ तलतिर पर्छ हाम्रोभन्दा, पालाभन्दा चाहिँ झन् यहाँभन्दा अझ उता पर्छ पाला भन्ने चाहिँ।
शाखा
त्यहाँबाट चाहिँ तिनवटाको सङ्कलन गरेर बजार लैजान्छ,
एउटा गाडी पनि लैजान्छ।
एउटा गाडी लैजान्छ है। त्यति नै छ, हामी चाहिँ घर आइयो।
दाउरा बा बस्नु भएको छ थाकेर Purna दाइले फोन गर्नु।
सो आजको लागि यति नै। See you next another video.